दर्शकवृन्द हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ अहिले एकदमै 3 महिना जति निरन्तर माइती घरमा धर्नामा बसेका प्रधानमन्त्री म दावेदार, प्रधानमन्त्री म बन्छु भनेर चाहिँ लागि परेका एक व्यक्ति। धेरै पछि उहाँको इन्टरभ्यू योभन्दा अगाडि पनि लिएको थिएँ र आज पनि लिँदैछु तपाईँहरू माझमा। आज के छ, आजसम्मको उहाँको बसाइले कस्तो खालको कुराहरू आइरहेका छन्, सरकार समक्ष उहाँको कुरा पुगेको छ कि छैन, सरकारले उहाँको बारेमा कस्तो खालको प्रतिक्रिया दिइराखेका छन्, हामी त्यो बुझ्न चाहन्छौँ। हार्दिक स्वागत छ। के छ त, तपाईँ लगभग निरन्तर बसेको बसेकै हुनुहुन्छ माइती घरमा, सरकारले तपाईँप्रति कस्तो खालको चाहिँ धारणा राखेको देखिन्छ, कस्तो खालको प्रतिक्रिया दिइराखेको छन्, तपाईँलाई इन्भाइट गरेको छ कि छैन सरकारले, के छ जानकारी गराउन चाहनुहुन्छ?
केही छैन जानकारी,
केही छैन। हजुर,
जानकारी केही छैन र म जनता माझ पनि गइरहेको अवस्था हो।
हो,
तसर्थ यो भिडियो सायद यदि जनताजीहरूले नै सरकार समक्ष पुर्याइदिनुहुन्छ भने झनै राम्रो, होइन भने सरकारसम्म यो भिडियो पुग्छ भने अझै राम्रो।
हजुर, राम्रो, अझै राम्रो। होइन, सरकारले त तपाईँले यत्रो मिडियामा बोलेको बोलेकै देख्नुहुन्छ, आम नेपाली जनताहरूले तपाईँको भिडियो हेरेको हेरेकै छन् होइन, लाखौँ भ्युज मिलियन भ्युज गइराखेको छ। त्यो हिसाबले पनि सरकारको नजरमा त तपाईँ परिसक्नु भएको छ, सरकारले मात्र व्यवस्था गरेको हो कि भन्ने प्रश्न आयो कि यहाँ।
यदि त्यस्तो हो भने मेरो शब्दलाई माइतीघर मण्डलाबाट प्रसारण गर्दा पनि व्यवस्था सरकारले गरेको हो भने सरकारले एउटा ठुलो पछुतोमा पर्छ, एक दिन टाढो लाग्छ,
तपाईँको कुरा सरकारले सुनेर पनि व्यवस्था गरेको कारणले गर्दाखेरि सरकार ढल्न सक्छ क्या?
पच्चर अब ढल्ने ठाउँमा आइसकेको छ।
कसरी ढल्छ? अब तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको पछाडि कोही छैन होइन, तपाईँको पछाडि लाखौँ जनताहरू चाहिँ होइन लागि पर्ने, ल हाम्रो उहाँको लागि चाहिँ हामी लड्नुपर्छ भनेर चाहिँ अगाडि आए पो अनि सरकार पनि अलिक हच्किन्छ, सरकार ढल्न सक्छ होइन। तपाईँ एक्लै माइतीघरदेखि कराएको कराएकै हुनुहुन्छ, अनि कसरी चाहिँ तपाईँको
अब नम्बर 1मा यी यस्ता यावत समस्याहरू अगाडि आइपरिरहेका छन्,
हो
यो जग जाहेरै छ। अब सहकारी पीडितदेखि पीडित, हरेक पीडित
सहकारी पीडित, लघुवित्त पीडित, सुकुम्बासी पीडित लगायत यहाँ विभिन्न टेन्ट टाँगिएका विभिन्न समस्याहरू छन्, यही हो ढल्ने कारण?
छन् एकछिन। र अहिले भर्खरै आइरहेको छ सुनसरीमा हिन्दू नरसंहार भनेर आयो भनेपछि अब हिन्दुत्व त चुप लाग्नु बस्दैनन्।
हो, आयो बस्दैन। तपाईँ हिन्दू पक्षकै मान्छे होइन, हिन्दू पक्षको सनातनी होइन, एकदमै साधु सन्तु
हो, म सनातनी हो, म त सनातनी म र अरू साधु सन्त हो। र अर्को कुरा म जनतामाझ गइरहेको अवस्था हो र मैले साथै म काठमाडौँ उपत्यकामा घर दैलो पनि गर्दैछु,
हो। ए अब गर्दै हुनुहुन्छ।
गरिरहेको छु मैले।
काठमाडौँको प्रत्येक घरमा तपाईँको पाइला पर्नेछ,
घरमा होइन कि घरमै पुग्नुपर्ने जरुरत छैन, गल्ली गल्लीमा हिँड्यो भने पुग्यो मान्छे
घरको छेउछेउ गल्ली गल्लीमा। कहिलेदेखि त्यो सुरुवात हुन्छ तपाईँको पैदल यात्रा काठमाडौँमा?
होइन, भइरहेछ। जबदेखि काठमाडौँमा छु गरिरहेको छु, कसैले कसैले देखाएको छ।
गरिराख्नु भएको। ए माइती घरमा तपाईँ बसुन्जेल यहाँ बसेको देखिन्छ, अरू समय तपाईँ घर दैलोमा व्यस्त हुनुहुन्छ।
म एकदम व्यस्त हो।
काठमाडौँमा प्रत्येक गल्ली गल्लीमै हिँड्दै हुनुहुन्छ तपाईँ।
भनेपछि यो समयभन्दा बलवान पनि कोही छैन र चाहिने भगवान्भन्दा माथि पनि कोही छैन।
कोही छैन।
त्यसैले आफ्नो यो दम्भ नदेखाऊ कसैले, पदको दम्भ, पदको दुरुपयोग पनि नगर र पदको दम्भ पनि कसैले नदेखाऊ। र चाहिने मैले यस्तो गर्न सक्छु भनेर त्यो दम्भले तिमीहरूलाई नै चुप गर्छ एक दिन।
होइन, त्यो ठाउँमा त्यो कुर्सीमा पुगिसकेपछि सबै त्यस्तै हुन्छ क्या? भोलिको दिनमा तपाईँ पनि प्रधानमन्त्रीको दावेदारको रूपमा म हो भनेर भन्दै हुनुहुन्छ, त्यो ठाउँमा पुगेपछि तपाईँ पनि त्यस्तै हुनुहुन्छ होला नि त भोलिको दिन।
अब त्यस्तो अरूको दाँजोमा मलाई राख्न मिल्दैन, किन भन्दा म यो यत्रो 11 वर्षसम्म चाहिँ नि लामो 11 वर्षको लामो ध्यान साधना तपस्या योग गरेर चाहिँ नि निस्केको व्यक्ति हो।
हजुर, भनेपछि अहिले जति हाम्रो सामान्य प्रधानमन्त्रीहरूभन्दा पनि तपाईँ विज्ञ मान्छे भन्ने कुरा आयो।
त्यही भएर म त यो नासाको साइन्टिस्टसँग पनि बहस गर्न सक्छु।
ध्यानमग्न, ध्यान गरेर पढेर आएको मान्छे भनेपछि त अहिलेको सम्माननीय प्रधानमन्त्रीभन्दा विज्ञ मान्छे तपाईँ।
मैले भनिहालेँ नि, नेपालमा मात्र होइन, मैले चाहिँ त्यो अमेरिकामा भएको त्यो साइन्टिस्टसँग पनि बहस गर्न सकेँ क्या। त्यति क्षमता ज्ञान छ
हजुर, भनेपछि अहिलेको सम्माननीय प्रधानमन्त्रीले बहस गर्न सक्दैन र तपाईँ सक्ने, उहाँ चाहिँ नसक्ने हो र?
भने
उहाँ पनि सक्नुहुन्छ होला त।
यस्तो हो, हरेक व्यक्तिमा चाहिने यस
कूटनीतिक तरिकाले इन्टरनेसनल जुन अन्तर्राष्ट्रिय जगतका जति पनि विज्ञहरूसँग होइन, विभिन्न राजनीतिज्ञहरूसँग उहाँहरू पनि बहस गर्दै हुनुहुन्छ। अहिले तपाईँले समाचार सुन्दै हुनुहुन्छ होला। तपाईँ मात्र सक्ने वा नसक्ने भन्ने त हुँदैन नि।
होइन होइन, त्यो भन्न मिल्दैन है। किन भन्दा जुन तरिकाको चाहिने पहिलेको सरकार हुँदा चाहिने यो वैदेशिक हस्तक्षेप र वैदेशिक घेराबन्दीमा थियो, त्यही ठाउँमा छ,
पहिला जस्तो थियो, नयाँ अनुहार मात्र आएको, युवाहरू मात्र आएको, तर घेराबन्दीमै छ होइन।
त्यही ठाउँमा छ। नयाँ अनुहारमा मात्र, नयाँ अनुहार मात्रै घेराबन्दीमै छ,
अन्तर्राष्ट्रिय चाहिँ परिचालित तरिकाले नै चलिरहेको छ देश,
घेराबन्दीमै छ। त्यो चले अनुहार मात्रै फरक हो क्या, त्यही हो, त्यो यो घेराबन्दीमै छ।
त्यही भन्न चाहनुहुन्छ? तपाईँ त अनि क्यामेरामा बोल्दै हुनुहुन्छ, यो तपाईँ फेरि प्रमाण खोज्ला नि फेरि सरकारले, प्रमाण के प्रमाण छ, के प्रमाण ल्याउँछस् भनेर खोज्ला नि त।
र यदि बोल्दैछु ए त्यसो भए त प्रमाण त यहीँ सडकमा छ नि त, यो माइतीघर मण्डलाका सडकमा, सडकका झुपडी प्रमाण हुन् त।
होइन, सडकमा यो टेन्ट टागेको चाहिँ के तपाईँको यो
महिनौदेखिका यहाँ प्रमाण यिनै हुन्, मैले किन प्रमाण देखाउनु पर्ने यहाँ?
होइन, यो प्रमाण त हुँदै हुँदैन। तपाईँ अन्तर्राष्ट्रिय परिचालित हो भनेर भन्नुहुन्छ, अन्तर्राष्ट्रिय परिचालित यसले कसरी प्रमाण हो त?
हुन्छ हुन्छ
भएन नि त।
हुन्छ हुन्छ हुन्छ। किनभने यदि नै सुन्नुहोस् कसरी हुन्छ, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् पहिला, यो प्रमाण मसँग छैन, दिन्न पनि।
प्रमाण त अरू हुन्छ नि त, को मार्फत चलेको हो, परिचालित को मार्फत भन्ने तपाईँले प्रमाण दिनु पर्यो नि त।
र यो एउटा सही अभिभावक र सही नेतृत्व हुन्छ भने एकछिन एकछिन सही नेतृत्व र सही अभिभावक हो भने उसले जनचाहनामा मात्र ध्यान दिन्छ, जनचाहना मात्र ध्यान, उसको ध्यान केन्द्रित जनचाहनामा, जनताको खुसीमा हुन्छ।
एकछिनमै छैन भन्नु चाहिँ एकछिन। हो, त्यो परिचालित भएको कारणले गर्दाखेरि उहाँले ध्यान नदिएको जनताहरूलाई,
अब बाटो त्यही देखिन्छ, ठ्याक्कै बाटै त्यही देखिन्छ।
ठ्याक्कै हो।
होइन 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 भने असली नेतृत्वकर्ता र असली चाहिने अभिभावक भयो भने अनि आफ्नो घरको परिवारलाई नहेरेर छिमेकीलाई हेर्छ त?
को मार्फत, कुन देश मार्फत परिचालित हो, को मार्फत?
सम्भवै छैन।
भनेपछि तपाईँको आशंका मात्र रहेछ, शङ्का मात्र, प्रमाण छैन।
मेरो शङ्का हो, शङ्का छैन।
अघि छ भन्नुहुन्छ, एकछिनमै छैन भन्नुहुन्छ।
होइन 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 होइन, त्यो देखाउनलाई त यी महिना
तपाईँलाई त बौला भन्ला फेरि आम नेपाली जनताहरूले, यो मान्छे त बौला भन्छ नि फेरि।
ठिकै हो, यो धर्मनिरपेक्षले मलाई बौला बनाएकै हो।
एकैछिनमा तपाईँ छैन भन्नुहुन्छ, एकैछिनमा छ भन्नुहुन्छ।
मैले जसरी भन्छ नि छेपाराले रङ फेर्छ, त्यस्तै रङ फेर्छु मैले पनि शब्दको
ए भनेपछि तपाईँको शब्दको रङ फेर्ने हो भनेदेखि त तपाईँको कामको पनि रङ फेर्नुहुन्छ।
फेर्छु।
भोलिको जनताले म सफा चाहिँ जनताहरूलाई चाहिँ म सुख दिन्छु, जनतालाई न्याय दिन्छु भनेर तपाईँ प्रधानमन्त्री पदको दावेदारको रूपमा बस्दै हुनुहुन्छ, अहिले त्यो कुरा गर्दै हुनुहुन्छ, भोलि ठाउँमा पुगेपछि तपाईँ फेरिने रहेछ
यो आशंका चाहिने शङ्का हुनुपर्छ मान्छेमा, शङ्का भएन भने काम पनि छैन, तर शङ्कालाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ र त्यो शङ्कालाई न्यूनीकरण गरेर व्यवस्थापनमा लाग्यो भनेपछि त्यो शङ्का नमस्कार हुन्छ, त्यो व्यवस्थापनमा।
होइन? ल आजको तपाईँको आजको पीडितहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू वास्तविक पीडितहरू हुन् नि होइन? उहाँहरू आज माइती घरमा बृहत आन्दोलन गर्नुभयो होइन, अब बृहत तरिकाले अझै पनि यो आन्दोलन निरन्तर दिने भन्ने खालको कुराहरू पनि आइरहेका छन्।
अब अरू
सहकारी पीडित, लघुवित्त पीडित, त्यसै गरी सुकुम्बासी पीडितहरू पनि देखिए, उहाँहरूले के भन्न चाहनुहुन्छ?
यो सरकार जस्तो पहिलाको विगतको सरकार थियो त्यस्तै यो सरकारबाट पनि यो सबै समस्याको समाधान पाउनु होला भन्ने मलाई लाग्दैन।
समस्या सरकारकै कारणले समस्या आएको हो, सरकारले पीडितहरूलाई न्याय दिन नसकेका कारण हो?
समस्या त्यो सरकारद्वारा समाधान होला जस्तो मलाई लाग्दैन। म एउटा कुरा खोलेँ है त, नयाँ कुरा मलाई सुन्नमा आएको हो, कहीँ कतै एकजनासँग कतै बोलेको छु म, सुन्नमा आएको हो, कति सत्य हो र कति भ्रम हो यो जनतामा निर्भर, जनताले खोजी गर्नु होला।
हजुर, हजुर, ल भन्नुहोस् भन्नुहोस्, आम नेपाली जनताहरूले सुन्नुहुनेछ, सरकारसम्म पनि पुग्नेछ है।
जुन दिन चाहिँ नि हाम्रो रवि लामिछानेज्यू भारत भ्रमण जानुभयो, रातो कार्पेट बिछ्याएर स्वागत गरियो,
हजुर,
म त्यतिखेर जेलमा थिएँ है, म जेलमा थिएँ, सिधा कुरा स्पष्ट कुरा, म जेलमै थिएँ,
त्यति बेला तपाईँ माइती घरमै हुनुहुन्थ्यो, मैले देखेको तपाईँलाई, पछि आएको होइन, तपाईँ अगाडि आउनुभएको
थिएन, म जेलमा थिएँ, पछि आएको मैले सुनेको, म सुन्नु सुन्नु सुन्नु, मैले चाहिँ नि पहिला त्यहाँ जेलभित्र मैले के सुनेँ भन्दाखेरि अब अरूहरूले चाहिँ नि पत्रिका पढ्ने यताउति गर्ने गरेको हुनाले
हो।
यसो यसो गरेर चाहिँ नि रवि लामिछानेलाई स्वागत गरियो, तर चाहिँ नि भोलिको दिन चाहिँ नि पत्रकार चाहिँ नि पछि परेर पत्रकारसँग चाहिँ नि अन्तर्वार्ता दिँदाखेरि रवि लामिछाने चाहिँ नि भिजेको मुसो जस्तै लुकेर भागे, पत्रकारसँग अन्तर्वार्ता दिन सकेनन् भन्ने त्यो आयो कुरो, जेलभित्रै सुने आयो यो कुरो।
ए भनेपछि भारतीयको गुलाम बनेकै हो त?
रवि लामिछाने केही भन्न खोज्नुहुन्छ तपाईँले?
अब मैले बाहिर पाइनँ, जेलभित्र पाएँ। अब त्यो बिना हावा हुन्थ्यो, थिएँ म थिएँ जेलभित्रै थिएँ म।
तपाईँ जेलभित्र हुनुहुन्न थियो, तपाईँ माइती घरमै हुनुहुन्थ्यो।
र चाहिँ यो हावा नचले त पात त हल्लिन्न। अनि बाहिर आएपछि बाहिर निस्केँ, त्यसपछि निस्केँ बाहिर र एउटा चिया पसलमा म चिया पिउँदै थिएँ।
हजुर।
त्यहाँ अचानक एकजनाबाट सुने चिया पिउँदै गर्दा अब त्यो आपसमा बोलिहाल्छ नि, मसँग पो बोल्दैन त।
तपाईँ देशको चिन्ता गर्ने मान्छेले त यो कुरा त सही सत्य तरिकाले दावीदार तरिकाले बोल्नु पर्यो नि त, हो भनेर बोल्नु पर्यो।
अनि त्यहाँ होइन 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 म किनकि अब होइन होइन
तपाईँ सुनेको भरमा, चिया पसलमा सुनेको भरमा बोल्नु त भएन नि त तपाईँले।
होइन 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 यो जस्तो त्यहाँ शब्द दिएको थियो अहिले व्यवहार पनि त्यस्तै देखिएको छ ठ्याक्कै।
ठ्याक्कै।
त्यो
ल के भन्नुहुन्छ त अन्तिममा, अब हामी समयको अन्तिमतिर छौँ।
यो
अहिलेको नयाँ सरकारलाई, दुई तिहाईको सरकार, लगभग दुई तिहाईको सरकारलाई के भन्न चाहनुहुन्छ त? ल।
कसैप्रति मलाई कुनै गुनासो छैन, जस्तो काम गर्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ।
हजुर
मलाई कसैप्रति केही लक्षित गर्नु पनि छैन र कसैप्रति गुनासो पनि छैन। मैले मलाई हेर्छु, मैले अरूको आँसु कसरी पुस्न सकौँ मैले भन्ने चाहना मैले राख्छु, अरूलाई खुसी कसरी राख्न सक्छु भन्ने चाहना मैले राख्छु, इच्छा मैले राख्छु।
हजुर हजुर हजुर।
कसरी चाहिँ समस्याको समाधान गरौँ हुन्छ भन्ने त्यो सोचमा म डुबेको हुन्छु भने मलाई कसैप्रति
होइन, समस्याको समाधान गर्ने तपाईँसँग त्यो खालको सोचमा डुब्ने मान्छे त अनि अहिलेको नयाँ सरकारलाई चाहिँ समस्या हल गर्ने तरिका भन्नुहोस्।
त्यसैले नै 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 उहाँप्रति लक्षित हुँदिनँ म। किन भन्दा यदि साँच्चीकै नेतृत्वकर्ता हो, अभिभावक हो र साँच्चै भन्दा गुरु हुन् भने नेतृत्वकर्ता र गुरुको संवाद भइरहनुपर्छ।
गुरु र नेतृत्वकर्ताको संवाद हुनुपर्छ अनि निचोड निकाल्नुपर्छ।
बस त्यो कहीँ पनि छैन, न गुरु न नेतृत्वकर्ता। मैले त्यो पाएकै छैन।
अब बालेन शाह पछिको प्रधानमन्त्री को?
म अहिले प्रधानमन्त्री भयो भने पनि मैले पनि गुरु ज्ञान नै लिन्छु, गुरुसँग सोध्छु। म पनि एउटा झाँक्री हो, म झाँक्री हो, धर्मगुरु नै हो म पनि।
ए भनेपछि शक्तिले चलाउने हो क्या देश?
अनि म झाँक्री पनि हुँ र एउटा धर्मगुरु गरेर पनि चिनाउँछु आफूलाई मैले।
त्यही त, अब झाँक्रीको शक्तिले चलाउने देश प्रधानमन्त्री गएर तन्त्र मन्त्रले चल्छ त।
भन्दा म जा तन्त्र मन्त्र तन्त्र मन्त्र तन्त्र मन्त्र चल्छ
अनि अहिले त कलियुग हो, सत्ययुग त होइन।
आउँदैछ।
कलियुगमा चल्छ त शक्तिले, तन्त्र मन्त्रले चल्छ त।
यो धैर्यता गर्दै जानुपर्छ, थाहा हुन्छ बिस्तारै, समयले ल्याउने कुरा हो त्यो।
ल हस् हस्, धन्यवाद।